गोवामा बसोबास गरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो महत्त्वपूर्ण भिडियो हो। तपाई सबैले यो पुरा भिडियो हेर्नुहोला र सबैले सक्दो सेयर गर्नुहोला। प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिले सम्पूर्ण नेपालीका विवरणहरू सङ्कलन गर्ने अभियान सुरु गरेको छ र यो विवरण सङ्कलन अभियानले पक्कै पनि तपाईका समस्या समाधान र तपाईका सेवा सुविधा हक अधिकारको लागि केही न केही पहल गर्नेछ र महत्त्वपूर्ण काम दिनेछ भन्ने अपेक्षा गरिएको छ। तपाईले कसरी विवरण भर्ने भन्ने विषयमा म तपाईहरूलाई सिकाइरहेको छु। यो जुन लिङ्क देखिएको छ, यो लिङ्क मैले कमेन्टमा पिन गरेर राख्नेछु। यो लिङ्कमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईले यसरी देख्न सक्नुहुन्छ, गोवामा बसोबास गर्ने नेपाली नागरिकहरूको विवरण सङ्कलन फारम 2026। यो फर्म भर्नको लागि तपाईले यसरी तलतिर जानुभयो भने यहाँ पुरा नाम भनेर लेखिएको छ। यो एन्सरमा तपाईले आफ्नो नाम लेख्नुहोला। त्यसपछि गोवामा बस्ने क्षेत्र, तपाई कुन क्षेत्रमा बस्नुहुन्छ त्यो क्षेत्रको नाम लेख्नुहोला। अनि तपाईको ठेगाना पनि यहाँ लेख्नुहोला। तपाई कुन एरियामा बस्नुहुन्छ, गोवाको कुन ठाउँमा बस्नुहुन्छ र तपाईको मोबाइल नम्बर जुन वाट्सएप नम्बर छ त्यो नम्बर अथवा पर्सनल नम्बर तपाईको जुन छ त्यो नम्बर यहाँ टाइप गर्नुहोला। आपतकालीन इमर्जेन्सी फोन नम्बर भन्ने छ। यदि तपाईको फोन नम्बर नलाग्ने भए तपाईको घर परिवार अथवा कुनै तपाई नजिकको व्यक्तिको नाम पनि यहाँ राख्न सक्नुहुन्छ। तपाईको आफ्नै घर छ वा भाडामा बस्नुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। छ छैन भन्ने कुरा यहाँ क्लिक गर्नुहोला। पुलिस भेरिफिकेसन छ कि छैन, तपाई गोवामा बसिरहनु भएको छ तर तपाईसँग पुलिस कार्ड रजिस्टर छ कि छैन, छ भने छ लेख्नुहोला, छैन भने छैन भन्नेमा क्लिक गर्नुहोला र पुलिस कार्ड बनाउनको लागि तपाईलाई प्रवासी नेपाली सम्पर्क मञ्च गोवा राज्यले सहयोग गर्नेछ। परिवारको स्थिति, पारिवारिक स्थिति सबै कुराहरू केही छन् भने यसमा लेख्न सक्नुहुन्छ। भारतीय कागजात के बनाउनु भएको छ, आधार कार्ड, प्यान कार्ड बनाउनु भएको छ भने यहाँ सबै उल्लेख गर्नुहोला। तपाईको आफ्नै नाममा गाडी, कार केही छ कि छैन त्यो पनि यसरी उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी गोवामा कुनै नेपाली सङ्घ संस्थामा जोडिएको छ कि छैन, तपाई गोवा राज्यमा बसेर कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ या हुनुहुँदैन त्यो पनि यहाँ उल्लेख गर्नुहोला। त्यसै गरी कुनै समस्या पर्दा सम्पर्क गर्ने नेपालको पारिवारिक नम्बर, जस्तो तपाईलाई यहाँ कोही समस्या पर्यो, तपाईको परिवारसम्म तपाईको समस्या पुर्याउन गाह्रो भयो, त्यस्तो समस्यामा गोवा नेपाली टिभी लगायत प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य लगायतका सङ्घ संस्थाहरूले तपाईको परिवारलाई खबर दिनको लागि तपाईले आफ्नो नेपालको परिवारको सम्पर्क नम्बर यहाँ राख्नुहोला। र यहाँ गोवामा बस्दै आएको कुल वर्ष, तपाई कति वर्षदेखि गोवामा बस्दै आउनुभएको छ त्यो विषयमा पनि यहाँ लेख्नुहोला। तपाई कति वर्षदेखि बस्दै आउनुभएको छ, तपाई महिला पुरुष अन्य तपाई के हुनुहुन्छ, आफ्नो फिमेल मेल अथवा अरू अन्य भन्ने लेखिएको छ। यस विषयमा पनि तपाईले आफूले आफ्नो लिङ्क त्यहाँ जानकारी गराउन सक्नुहुन्छ। त्यसै गरी पेसा, तपाई जागिरमा हुनुहुन्छ अथवा व्यापार गरिरहनु भएको छ अथवा अन्य कुनै काम गरिरहनु भएको छ भने त्यो कुरा पनि यहाँ क्लिक गरेर जानकारी गराउन सक्नुहुन्छ। र गराइसकेपछि यो सबमिट भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको विवरण सबमिट हुनेछ र तपाईको विवरण प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिसम्म पुग्नेछ। र त्यहाँ पुगिसकेपछि कति के सङ्कलन छ, कति नेपालीहरू के कस्ता काम कार्यमा गोवा राज्यमा बसिरहनु भएको छ भन्ने विषयमा प्रश्न हामीलाई हुनेछ र हामीले मिडिया मार्फत पनि सार्वजनिक गर्नेछौँ। र तपाईका फोन नम्बरहरू, तपाईको नाम, तपाईको ठेगाना सबै गोप्य राखिनेछ। प्राइभेसी हुनाले तपाईको यो सबै कुराहरू एउटा सङ्घ संस्थासँग तपाईको सम्पूर्ण विवरण गोप्य रहनेछ। यसमा तपाई ढुक्क हुनुहोला। तपाईका कुनै पनि क्रियाकलापहरू, तपाईका परिचयहरू सार्वजनिक गरिने छैन। यति हो, गोवामा यतिजना नेपालीहरू, यतिजना महिला, यतिजना पुरुष भनेर चाहिँ जानकारी चाहिँ गराइनेछ। यो अभियानमा तपाई सबैले सहयोग गर्नुहोला। सबै सङ्घ संस्था, व्यक्ति, बुद्धिजीवी सबैजनाले चाहिँ सहयोग गर्नुहोला। यो अभियान सम्पूर्ण नेपालीको भलाइको लागि हुनेछ। थप जानकारीको लागि हामीले सम्पर्क नम्बरहरू राखिदिएका छौँ स्क्रिनमा। यी नम्बरहरूमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ।